तारा दिदीको पनि निकालिदिउँ न, हेरोस् विक्रमले।
तारा दिदी
अँ हाम्रो ठुलो दिदी आउँदैछिन् भारी बोकेर, खिचेर हालौँ न।
भिडियो गरेको होइन, फोटो खिचेको।
मेरी आमाको यस्तो दुःख रहेछ न, हेरोस् न छोराले पनि। मेरी आमालाई कहिले दुःखले छोडेन छ भनेर पखाउनु हुँदैछ।
देख्छ नि दुःख। के को लागि दिदी यो अझै यो कुचै लिनु त होइन नि?
आएन होइन, पानी दिनु।
ए पानी दिन चाहिँ। ए आमा यो फाइभ आउँदैछ पछि उता माथि।
फेरि आउनै छोड्यो, बिस्तारै नजानु, खिच्छ खिच्छ आउँछन् त।
होइन हौ, किन मैले के चाहिँ नराम्रो गरेको छ र?
तिनीहरू लजाउँछ नि त,
भिडियो खिच्दा लाज मान्दैनन्। एउटा उयो त यस्तो हो नि त बुनु, सही छ ल बुनु खतरा ल।
खिचिरहेको छ, खिचिरहेको छ। तिमीहरू हेर्नु नि युट्युबमा भनेर नि। बुढी हजुरआमाको लट्ठी
आमामा ल सही छ बुनु, सही छ ल। बोजू सर है, हिँड्दै हिँड्दै हिँड्दै
तल थुम्कामा गएछ बज्यूको।
थुम्कामा। ए माथिबाट तल जानुभएको? ए थुम्का भनेको चाहिँ तल त्यो अस्ति हामी चटपटे खाइतिर कि अझै तल?
तल तल तल, अँ टर्निङ अलिक तल, अझै तल।
त्यहाँभन्दा तल है।
अँ त्यो अन्तरे डाँडाको टर्निङ छ नि, हो त्यहाँ छ घर बोजूको।
ए
शुक्रबार कहिले जानुहुन्छ तपाईँहरू?
हामी अब भोलि पर्सि कहिले हुन्छ अब?
यो शुक्रबारसम्म बस्नु भयो तपाईँहरूले नि। अनि स्कुलको ड्रेस पनि बाँडेको भ्लग बनाउनु नि। अब अर्को शुक्रबार, यो शुक्रबार अथवा अर्को शुक्रबार 12 तारिक त मेरो ड्रेस आइहाल्यो।
ल
ए लड्छु है, लड्छु भाइहरू, लड्छु है।
ब्लु कलरको रिबन ल्याइदिनु नि, दुई दुई मिटर।
दाउरा बोक्नु पर्ने हो मेरो त ऊ पर एक एक बारी एक एक बारी गर्दै नि।
यो वाइफाईबाट गरेको छ कि पारिपट्टि सानीमाको घर हाल्ने भन्थ्यो नि,
परिहाल्नु भयो तपाईँ पनि।
भोट तँलाई लगाएको भए हुने रहेछ त।
अहिले त यसो त्यसो ओत्र पन्ध्र घाँस सास यसो छोराहरूलाई यसो खोले पानी होइन गर्नु हुँदैछ नि तपाईँ त।
हजुरबा हजुरआमा राखेर।
अनि
यो उमेरमा पनि खोले पानी गर्नुहुन्छ?
ए मजाले घाँस सास नभ्याएको।
आमामामा माने हजुरबुवा ए हजुरबुवा कटा।
बाबा हेर नुनिएर भात त पर्गोमा।
आहा।
आम्मामा कति राम्रीहरू हौ। आम्मामामामा लो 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 जानु यिनीहरू निरौलाका छोरी
बहिनीहरू म चिन्छु।
सलिना र के पो हो अर्कोको नाम त आएन हौ मलाई।
अस्ति बुनीहरूको गएर चिया खाएर बसेर आएको म।
जेठा र कान्छा छोरी।
बुनो बुनो यता हेर न, किन चिनेर पनि बोल्दैनौ त दादाहरूसँग? बुनो चिनेनौ कि? अस्ति उहाँ बुनुहरूकैमा गएको थिएँ म चिया खाएर आएको। कहाँ
स्कुल।
स्कुल गएको? टिभी नहेरेको?
तेजै भयो।
दाजु टाढै अनि दाजु सर
हाम्रा विद्यार्थी भाइहरू यसरी कुद्छन् भनेर भने
भाइहरू कुद्छ नि त। ए आम्मामा यो नि त कुरा हेर त।
ननस्टप छ अनि
अबुई खतरा केटाहरू, खतरा खतरा। कति बजी हुन्छ हौ यहाँ ब्रेक अहिले? 1 बजीदेखि 2 बजी।
एक भइसक्यो होला।
यो राम्रा बहिनीहरू आए।
मैले त्यो 12 13 त्यो माथिदेखि एकदेखि चाहिँ लस्करै गर्दै
ल एसएलसी लेख्ने रहेछ।
बुनेहरूको भिडियो के अरे हाल्दा हुन्छ नि युट्युबमा?
मिल्दैन।
मिल्छ मिल्दैन?
अब गरिहाल्नु भयो, अब के भन्नु त,
होइन मिल्दैन भने म हाल्दिनँ नि त, मिल्छ भने हालिदिन्छु। ल
नो प्रब्लम, हामी भाइरल त हुन्छौँ।
ल ल ल ल ल। किन काकी के भन्नुभएको? कता हिँडेको भन्नुभँदै थियो कि के भन्नुहुँदै थियो काकीले?
कता हिँडेको अर्को?
म स्कुल।
स्कुल? ए चटपटी नखानु नि नि, चाउमिन खाएको अरे भर्खर, खुसी भयो होला अब त।
10 रुपियाँ, ए 10 रुपियाँ फिर्ता।
अझै 10 रुपियाँ फिर्ता। कति भन्यो? कति 3जनालाई?
होइन उसलाई एक्लै।
एक्लैलाई?
के म भन्छु ल, के अरे के भने अस्ति हाम्रो के अरे अघि भिडियो बनाएको दाइसँग भिडियो अघि एउटा बनाएको छ होइन, एकदम राम्रो भिडियो बनायौँ होइन।
हजुर छ।
अब सबैले माया गरिदिनुहुन्छ होला भन्ने मलाई लागिरहेछ।
कमिन
अनि के अरे के भन्छु भने म अब दाइले चाहिँ के अरे 22वटा के अरे
भाषा त जान्नु,
भाषा बोल्नुहुन्छ अरे।
भाषा 22वटा लु एक एकवटा भनिदिनु त 22वटा म यहाँ
ल 22वटाको झलक तपाईँलाई कुन कुन आउँछ?
कुन कुन भाषा भन्नु?
तपाईँकोबाट भन्नु न, कति कति आउँछ के के आउँछ लु सुनिदिउँ न त।
म सबैवटा जान्दछु।
ल
ल भन्नु न।
म पनि 27-29 वर्ष भयो परदेश हिँडेको होइन, तर म लर्निङ बाई डुइङ गरेपछि जान्दछु जुनै भाषाहरू।
हजुर।
भाषा म फरवर्ड छु, किनभने ल्याङ्ग्वेजहरू धेरै कुरा हुन्छ। ल्याङ्ग्वेजमा, ल्याङ्ग्वेज भनेको भाषा, ल्याङ्ग्वेजमा म कमी छुइनँ, किनभने मैले इङ्ग्लिस भाषा हारेर हिँडेको मान्छे लुम्देबाट।
भाषा
किनभने म इङ्ग्लिस भाषा किन हारेँ, मैले 22 नम्बर मात्रै ल्याएँ इङ्ग्लिसमा, त्यसबाट हारेर हिँडेको म। तर मैले कतिवटा भाषा बोलेँ त्यति बेला, इङ्ग्लिस भाषामा 22 नम्बर मात्रै लिएर हिँडेको म,
22 नम्बर मात्रै लिएर है।
लिएर हिँडेको म। यो म पढ्थेँ
तपाईँ त उता कलकत्ता पनि जानुभयो भन्ने सुनेको थिएँ।
कलकत्ता त यहीँ हो नि हो, कलकत्ता त कलकत्तै बसेको थिएन पहिले,
ए कलकत्ता यतै तल तल झापा हुन्थ्यो त,
बुढो मर नि त। म तल काकर भिट्टामा थिएन बुढो, म जान्दिनँ।
झापामा काकरभिट्टामा। मैले त
कलकत्ते त मेरो काका हो,
कलकत्ता हजुरबा, मेरो हजुरबा फर्स्ट नम्बर हजुरबा
कलकत्ते तपाईँकै हजुरबुवा हो तल बस्ने? ए ठिकै छ त्यसो भए। हाम्रो ऊ पनि मऱ्यो तास खेल्दा खेल्दै, के अरे के नाम अरे उसको,
हो।
हाम्रो काका हो यहाँ तास खेल्दा खेल्दै मऱ्यो नि बुढो,
त्यही त खोइ त 22वटाको देशको भाषा
तासै हातमा थिएन।
भाषा चाहिँ सुनौँ भनेको तपाईँले त कहाँ पुगाइदिनु भयो नि त।
भाषा नसुन एकछिन न
नसुन्ने नभन्ने
त्यो रोनाल्डोको चाहिँ भनिदिनु न त एकचोटि।
ल्याउँदैछु पारा।
रोनाल्डो
रोनाल्डो त त्यो ऊ खेलेर खाएर हिँड्ने हो नि त।
हो
रोनाल्डो त त्यति नभए कहाँ गेम खेल्थ्यो त उसले।
त्यस्तो है, नखाइकन त नहुने। चिनजान छ कि छैन?
रोनाल्डो भनेको विश्वको प्रख्यात मान्छे हो त्यो, म जान्दछु फुटबल खेलको।
हल्लाको फुटबलर हो, तर खानै पऱ्यो खेल्नलाई कि।
अरे नखाइ खेल्छ उसले। हाम्रो एउटा छ नि हिरो अमेरिकाको, त्यसले ऊ मात्रै 22,000 जना पड्कायो अरे विश्व हिरोमा। कसरी पड्कायो? पैसा, मनी is everything. पैसा भनेको सबैभन्दा ठुलो हो। के अरे हाम्रो अमेरिका राष्ट्रपति,
ल तपाईँलाई एउटा कुरा तपाईँले सुन्नु न, के अरे यता के अरे दाइले के भन्नुभयो भने सबभन्दा ठुलो पैसा भन्नुभयो भने होइन।
भइरहेको छ हौ।
मनी is everything भन्नु न।
लु सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु ल, धन के अरे धन बिनाको मन ठुलो कि के अरे मन बिनाको धन,
त्यो त दमाईले गाएको गीत हो।
त्यही त के चाहिँ के हो त भन्नु न त, त्यो के हो नि त।
मन चाहिँ ठुलो हो,
तर अघि तपाईँले भन्नुभयो पैसा ठुलो भन्नुभयो।
पैसा होइन, पैसा मन ठुलो हो। म मन छ नि, धन बिनाको मन ठुलो कि मन बिनाको धन भनेर गायो नि एउटा अशोक दर्जीले।
गयो अशोकले, अशोक दर्जीले
त्यो भनेको म जहाँ बसेको थिएँ नि त्यही घरमा बसेको थिएँ, सीतापुरी तल मुनि,
सीतापुरी तल सीता मुनि मुनि ए
सीतापुरी मुनि म पनि त्यहाँ बसेको थिएँ कुनै दिन, कुनै दिन।
कुनै दिन है।
त्यो लाउरे हो बुढो, मलाई मान्थ्यो उसले। किन मान्थ्यो? अशोक दर्जी पनि यहीँ बसेको थियो भन्थ्यो उसले क्या बुढोले। के तिगेला अरे त्यसको नाम?
टङ्क बुढा थियो कि
होइन होइन, टङ्के बुढा थोकीले त उसलाई उडायो, तर तिगेला कहाँ बस्यो पहिले पहिले फर्स्ट अफ अल म पनि त्यसकोमा भैँसी चरा, दुईवटा भैँसी चराएर थिएँ म पहिले।
ए पहिला है।
के तिगेला एकछिनै एकछिनै, त्यो लिम्बुवानको नेता पनि हो बुढो। त्यो बुढो मान्छे मसँग यतिको ल्याउँथ्यो क्या।
तपाईँ त भलिबल पनि खतरा खेल्नुहुन्छ है। म त अस्ति त यस्तो गर्नु हुँदै थियो त फुटबललाई तपाईँ चाहिँ क्या।
म त खेल्दिनँ, म त खेल्छु हल्का, पेसाले भन्दा चाहिँ अलिक खेल्छु, अलिक खेल्छु।
होइन अलि तपाईँले डिगिङ चाहिँ राम्रो, भलिबल डिगिङ चाहिँ राम्रो गर्नु हुँदो रहेछ क्या।
भलिबल फुटबल त यदिको म
अस्ति डिगिङ चाहिँ देखेँ नि त।
बिकिङ, म फुटबल पनि खेल्छु। मैले तल के अरे उ ठाउँमा कहाँ खेलेँ मैले, कहाँ खेलेँ, कहाँ खेलेँ?
नमी
ए तल यो हाम्रो गजेन्द्र छैन, गजेन्द्र राई चिन्नुहुन्छ?
तल गजेन्द्र। चिन्छु, दुवै हुनुहुन्छ अहिले अङ्कल।
ऊ अहिले दुबई छ, चिन्नुहुन्छ? ऊसँग मैले फुटबल खेलेँ एक दिन। यो छिटो मान्छे छ भन क्या उसले, गजेन्द्रले, गजेन्द्र राईले, समिताको बुढा। अनि खेला है तल बाँसबाडीमा, राम्रो खेल्थेँ गेम।
ए
किन खेल्थेँ मैले? अनि लुम्देको इज्जत राख्नु पर्थ्यो क्या, त्यही भएर खेल्थेँ म।
इज्जत राख्नु पनि जित्नु भयो
इज्जत, इमान्दारी र इज्जत भनेको कसैले लुटी लिँदैन, हो कि नै बाबु?
हेर्नु, कस्तो मनको कुरा गर्नु हो।
इज्जत र इमान्दारी त नि सबैभन्दा ठुलो हो, हो।
हो, सबभन्दा ठुलो है इज्जत र इमान्दारी त।
तर हामी इमान्दारी त कहिल्यै तोड्दैनौँ। घिउरे जेठा छोरा के माइलो, मैले अहिले पाडाजङ जाउँ त दुई चार छाक भात खाएर जाऊ, किन भन्छ? इज्जत र इमान्दारी त सबैभन्दा ठुलो।
ठुलो
पैसा भनेको ठुलो होइन बाबु, म चाहिँ यो भन्छु है बाबु,
ठिकै हो, ठिकै हो। पैसा नि ठुलो होइन।
पैसा ठुलो होइन, तर इज्जत र इमान्दारी त सबैभन्दा ठुलो हो।
हो,
म चाहिँ त्यो भन्छु है बाबु।
एकदम सही कुरा गर्नु,
घिउरे जेठा छोरा माइला हो कि, त्यति लाटो छैन।
सही कुरा गर्नु मलाई धेरै धेरै।
इमान्दारी त भएर हिँड्ने क्या, जहीँ पनि
अनि यो हो नि त, यस्तो यस्तो राम्रो मान्छे मैले अनि यस्तो
इमान्दारी त भएर हिँड्नुपर्छ क्या, कसैले पनि दाल गलाउँदैन, हो कि होइन भन्नु है।
हो त। हो, कति सही कुरा गर्नु
म यति मात्रै दुईटा कुरा मात्रै लिन्छु, एउटा इमान्दार, एउटा इज्जत, त्यति मात्रै लिने हामीले। छोरा मान्छेले नि भन्नु,
मरेर अब सुन्नु न, यो जिन्दगी भनेको मरेरै जाने हो, हो क्या? कति मर्छ, हो क्या?
हिजो जन्म्यो भोलि मर्छ त, मर्दैन भाइ भन।
हामीले कमाउने भनेको त्यही इज्जत र इमान मात्रै हो।
इमान्दारी त हो नि।
इमान्दारी
अर्को के कमाउने हामीले? धर्म। धर्म ठुलो हो, धर्मभन्दा अरू केही कमाउने छैन हामीले। म चाहिँ त्यो भन्छु है बाबु।
हुन्छ। यो चेकअप ला, checkup,
checkup, saya checkup, saya itu macam checkup,
checkup.
Itu macam त mana boleh?
Itu check apa?
Apa saya pun tahu.
Ya, you tahu, you tadi check apa?
Apa saya mana apa tapaya?
Malaysian bahasa यहाँ सुनाउनु है।
म त जान्दिनँ।
Bila pergi Malaysia? Tahun bila pergi?
35 महिना मात्रै,
35 महिना बसेको? 35 महिना।
35 इयर्स। इयर्स होइन, 30 tahu saya।
30 होइन हौ,
Saya pun tahu 30 tahu,
30 30 होइन नि, 35 35 35 bulan lah, bulan.
tahu 30 Nima Bulan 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 भनेको महिना।
यता हेर। Itu abang pun check up dia Malaysia duduk 3 bulan lah. कति 35 महिना होइन?
35 35
35 बिर्से 35लाई के भन्छ?
ए तिगा होइन, त्यस्तो भन्दैन त्यहाँ।
30, 3 3 2 3 2 35, 35, 35 भन्छ, 35 हो, 35 bulan lah.
35 गुड सेन्स। Apa saya pun tahu dia tahu lah.
Abang tahu ah? Abang minum ada ke tak ada sana?
टाढा खाना टाढा
Minum. Malaysia tak ada minum ah?
मिलम मिलम saya tahu.
Minum. Ada minum ah?
Ya
Berapa? Satu hari berapa botol minum? Minum bir ke?
satu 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 botol minum minum
Satu botol minum ah? Tiap-tiap hari ke? Ataupun satu minggu ke, 2 minggu ke, 1 bulan ke, 1 tahun ke, satu kali ke, macam mana?
Macam saya pun tahu, saya pun tahu.
Tahu ah?
मैले बिर्सिसकेँ क्या, त्यही भएर म त बिहे गरेको नि 65मा बाबु।
कति भयो जानुभएको भन्नु ल? 65, अहिले 80, 81, 15, 16 वर्ष।
अहिले 17 वर्ष भयो त मैले बिहे गरेको।
17 वर्ष भनेपछि मलेसिया नगएको
मलेसिया पुगेर आएर चाहिँ बिहे गरेको मैले।
मलेसिया गएर आएको, मलेसिया त्यो 35 महिना बस्नु भएन? 35 महिना भनेको 35 महिनामा 35 महिना 35 भने 12 दिन 36, 3 वर्ष, झन्डै 3 वर्ष बस्नुभएछ त।
कति पनि कमाइनँ मैले, 35 महिना मात्रै बसेँ त्यहाँ।
Abang duduk 3 tahun lah, 3 tahun lah, 3 tahun.
30 ठिकै छ, tiga tahun
30 होइन नि, 30, bukan 30 ah. Bukan 30 ah.
30 त tahu, saya pun tahu, tahu saya tak tahu.
Ah, tahu ah, tahu ah. Ah.
Semua semua tahu, semua tahu.
Semua tahu ah.
Sana ada Amoy, ada aka, tada Amoy sana.
Tada.
Amoy mesti tada.
Tada.
Tada, ada tengok ka, tada tengok Amoy.
Amai tada. Bro, how much?
Turun.
How should be? उसलाई ब्रोलाई Tada.
Hah? Amoy tada. Jalan-jalan lah.
Jalan-jalan na.
Jalan apa kita sana? Apa kilang ka?
म त उमा बस्यो।
केमा?
म कुलालमपुरमा पनि बसेँ होइन।
के काम गर्नुहुन्थ्यो?
म केही गर्थेन, म यसो गाडीहरू बनाउँथेँ।
इलिगल हो कि लिगलै हो है?
इलिगल होइन, लिगल हो, लिगल हो।
होइन, दाइसँग कुरा गर्न एकदम रमाइलो लाग्यो होइन। दाइको नाम भनिदिनु न एकचोटि, तपाईँको नाम?
हरि घिमिरे।
हरि घिमिरे होइन। एकदम रमाइलो मान्छे हुनुहुन्छ दाइ होइन। दाइको भिडियो आउँदैछ, तपाईँहरू हेरिदिनु होला। अस्ति पनि म भिडियो बनाएको छु, एउटा भिडियो हाल्नु पनि बाँकी छ होइन।
ठिकै हो।
अहिले यो बोलेको हामी चाहिँ अब आए पनि नआए पनि जे जस्तो आयो, अब हामी दाजुभाइले एउटा भिडियो बनाएको छौँ होइन।
Good good should be
अब तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला होइन। यसरी हेरिदिँदै हेरिदिँदै जानुभयो भने फेरि हामी अर्को भिडियो पनि बनाउन जान्छौँ।
good. अर्को पनि बनाउन चाहन्छौँ नि,
तर तपाईँले हेरिदिनु भनिदिनु न, तपाईँले हेरिदिनु भनिदिनु एकचोटि।
ल हेरिदिनु तपाईँले।
ल, ए तपाईँहरूले हेरिदिनु ल। सबैलाई नमस्कार, नमस्कार हालिदिनु त, ल नमस्कार।
नमस्कार हाम्रो पनि।
ल
नसकेपछि भार थाम्न तिम्रो त्यो जवानीको टुक्रा ती चप्पलहरू उजुरी बोकी आए। पछ्यौरे मनी अघि बढिरा माया किन छ र धनीभरि ऐना बनाइराख मलाई तिमी कोठाभित्र अनि देखाउ मलाई सबै नकाब थरी थरीका।
टुकी वाज मर्डर्ड, टुकी मर्यो।
सुगन्ध हेर्ने मिठो तिमी पारिजातकी फुल, सधैँ फुलिराख्ने सिमडारीको मूल। होला केही कोठा तर तिमी मेरो लागि जुन हामीलाई देख्दा टाढा गर्ने सबै अभागी नै हुन्। तिमीलाई छुन खोज्ने हातहरूलाई खिचेर लानु ढुक्क हुनु, तिमीलाई कसैले टिपेर लान सागस उनीहरूको कुरा मात्रै हो। सँगै पुगो गन्तव्यमा म एक्लै जितेर जान्न। मेरो नैतिकताले दिन्न अधिकार, पोसी हिँडे तर भएको देवी देउराली सबै ढोगी हिँडे तिमी फुल भएपछि म काँडा हुनै पर्यो, नत्र टिप्न आउने हातलाई कसले कोपिदिने यो। धेरैमा साथीहरूले मलाई भोको भनी दिने रहने, मलाई चाहिँ खालि तिम्रो अगालोमा निदै रहने हेर। आँटेसी पुग्ने होइन मनलाई अन्त नडुलाउ, मैले त यता दुई चारवटा फोटो सिलाइसके हेर। स्वर्ग नै खाइ लाग्छ धरतीमा देखेपछि सुन्दरी, दुईटा मुटु बाँधिएपछि कसले हेर्दिने कुण्डली। यो हाम्रो जितको गीत सबैको मुखमा झुन्डिने छ माया, म गाउँछु गीत तिमी आउनु मिठो धुन बनी। Thank you.
धेरै धेरै धन्यवाद छ एसवाइसी।
यो अर्ग्यानिक मालले बनेको।
अर्ग्यानिक है मोमो है, यो चाहिँ हाम्रो बन्दैछ अहिले, रात पऱ्यो होइन। के हो आज त हाम्रो त भ्याइ नभ्याइ छ त हो मेलाले।
हेर्न यहाँ कति चप पकाइसक्यो आम्मामा।